सबैजनालाई जय मसीह छ अनि स्वागत छ हाम्रो यो प्रार्थनामा। तपाईँलाई थाहा छ हाम्रो च्यानलमा हरेक दिन प्रार्थना भइरहन्छ, त्यही कारण तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ अनि कमेन्ट्समा आफ्नो प्रार्थना विचार राख्न नबिर्सिनु होला, लाइक गर्नु होला, भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नु, किनभने सेयर गर्नु भनेको भिडियो तपाईँले सेयर गर्नु भनेको सुसमाचार सुन्न बराबरको आशिष आउँछ मेरो प्रियहरू। आमेन। त्यही कारण आउनुहोस् आज हामी परमेश्वरको वचनतिर जाने। आज म तपाईँलाई बताउने छु, तपाईँको भरोसा यदि परमप्रभुमा छ भने तपाईँ लाजमा पर्नुहुन्न आज येशूको नाउँमा। आमेन। परमेश्वरको वचन जीवित छ अनि उहाँले भनेको वचन चाहिँ सदाकालको लागि कहिले पनि नटर्ने गरेर उहाँले चाहिँ हामीलाई आशिष दिनुहुन्छ। त्यो कारणले हामी भजनसङ्ग्रह पुस्तकमा जानेछौँ अनि एउटा दुईवटा खण्ड हामी हेर्नेछौँ। पहिला हामी भजनसङ्ग्रह पुस्तकमा जाउँ। हामी लगभग भजनसङ्ग्रह पुस्तकलाई खोलौँ पहिला। लगभग हामी चाहिँ 35 पदतिर, 34 पद के अरे अध्यायतिर जाउँ। 34 हामी 5 पद पढ्नेछौँ। त्यहाँनिर एउटा कुरा छ, त्यसलाई हामी हेरेर हामी अगाडि बढ्नेछौँ। सबैले ध्यान दिएर सुन्नु होला। पढ्नुहोस् त 34 को 5 पद।
उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन्
परमेश्वरलाई हेर्नेहरू उज्जवल हुन्छन् अरे,
र तिनीहरूका शिर शर्मले कहिल्यै झुक्ने छैन।
र तिनीहरूको शिर शर्मले कहिले पनि के हुँदैन अरे, झुक्दैन अरे। मेरो प्रियहरूलाई हेर्नुहोस्, भन्न खोजेको यो वचनले यदि तपाईँको भरोसा परमप्रभु परमेश्वरमा छ भने तपाईँको शिर आज शर्मले निहुरिन्न, तपाईँको शिर आज शर्मले झुक्दैन। यो शर्मले झुक्दैन भनेको के हो वास्तवमा? तपाईँ लाजमा पर्नुहुन्न भनेको, तपाईँको भरोसा परमेश्वर। हुन त अब आज हामी हाम्रो जीवनमा प्रायः हामी हेर्छौँ, हेर्दाखेरि के हुन्छ भन्दा हाम्रो जीवनमा काहीँ न काहीँ लाज आइरहेको हुन्छ, काहीँ न काहीँ हामीले सोचे जस्तो भइरहेको हुँदैन, मान्छेको अगाडि हाम्रो बेइज्जत भइरहेको हुन्छ, हामीले एउटा कुरो भनिरहेको हुन्छ, एउटा कुरो भइरहेको हुन्छ। त्यो हुनुको कारण के छ थाहा तपाईँहरूलाई? त्यो हुनुको कारण तपाईँ आफैमा कमी भएर हो। तपाईँ आफै लज्जित हुनुको कारण तपाईँ परमेश्वरमा सिरियस नभएर हो। तपाईँलाई परमेश्वरको बारेमा के मतलबै छैन। मनलाई प्रार्थना गरिदिनुहुन्छ, मनलाई बाइबल पढिदिनुहुन्छ, मनलाई गरिदिनुहुन्छ, मनलाई गरिदिनुहुन्न। अनि यही एउटा कारणले गर्दा पनि हामी लाजमा पर्छौँ। लाजमा पर्नुको कारणै मेन मुख्य कुरा नै त्यही हो। तर यदि हामी परमेश्वरको भयमा जिउँछौँ, यदि हामी परमेश्वरको डरमा जिउँछौँ, यदि हामी परमेश्वरलाई पछ्याउँछौँ भने हामी लाजमा पर्दैनौँ भन्छ र पुस्तकले भन्छ। तपाईँको भरोसा आज कहाँ छ? परमेश्वरको बाइबलमा छ कि छैन भन्ने कुरा हो। अझ हामी एक ठाउँमा हेरौँ, भन्छौँ र 25 अध्यायमा पनि हामी जानेछौँ। 25 को 3 पदलाई पनि हामी हेर्छौँ, त्यहाँ पनि अझ गजब कुरा छ, सुन्नुहोस् है ध्यान दिएर। फेरि पछि हामी त्यसपछि 5 अध्यायमा जान्छौँ, बुझाउँछु तपाईँलाई, ध्यान दिएर सुन्नुहोस्। पढ्नुहोस् त एकजनाले।
जसले आफ्नो जिब्रोले अरूको निन्दा गर्दैन, जसले आफ्नो छिमेकीको बिगार गर्दैन र आफ्नो साथीभाइको अपवाद फैलाउँदैन। ए
25 को 3, 25 को 3 पढ्नुहोस् त 15 को 3 भयो।
तपाईँमाथि आशा गर्ने कोही पनि कहिल्यै शर्माउने छैन।
ल हेर्नुहोस्, परमेश्वरमाथि आशा राख्ने कोही पनि शर्ममा पर्दैन भन्छ वचनले। तपाईँको आशा, तपाईँको भरोसा, तपाईँको विश्वास यदि आज परमेश्वरमा छ भने परमेश्वरले तपाईँलाई लाजबाट 100% निकाल्नुहुन्छ। तर यस्तो हुन्छ फेरि कुरो ध्यान दिएर सुन्नुहोस्। जस्तै तपाईँले केही गर्छु भन्नुभयो, परमेश्वरमा भरोसा राख्नुभयो, गर्नुभयो, त्यो काम भएन। प्रयास गर्नुभएको छ भएन, प्रयास गर्नुभएको छ भने तपाईँलाई लाग्छ कि अब म लाजमा परेँ जस्तो भयो, म अब लाजमा परेँ। तपाईँलाई त्यो कालको फिल तपाईँलाई भइरहेको छ भने, तपाईँ लाजमा पर्नुभयो, तपाईँलाई त्यस्तो भइरहेको छ भने नि, अब यहाँनिर कुरो के बुझ्नुपर्छ थाहा तपाईँहरूलाई? अहिले फिलहालको लागि तपाईँ लाजमा पर्नुभयो, विश्वास गर्नुभएको छ त्यो काम बनेन, ठिक छ, तर भोलि गएर परमेश्वरले त्यो लाजलाई यसरी हटाउनुहुन्छ कि त्यो गएको समयलाई त कसैले पनि याद पनि गर्दैनन्। ओहो हो, यो त यति माथि गयो, यति राम्रो भयो भन्ने कुरा मान्छेलाई चाहिँ परमेश्वरले बनाइदिन्छ। कुनै दिन म पनि परमेश्वरमा भरोसा गरेँ, सुन्नुहोस्, परमेश्वरमा म आइसके पछाडि के भयो थाहा तपाईँहरूलाई? परमेश्वर आउनुभन्दा अगाडि होइन, तर परमेश्वरमा विश्वास गरेर अगाडि बढिसके पछाडि मेरो जीवनमा यति समस्या आयो, यति प्रब्लम आयो कि मेरो अब उपचारको लागि म चाहिँ अब के गर्ने, केही उपाय छैन भनेर माग्नको लागि हामी रोडमा आउनु पर्यो। मान्छेहरूसँग हामी माग्थ्यौँ, मान्छेले के गर्थ्यो, 5 रुपियाँ 10 रुपियाँ दिएर ए यस्ता त कति आउँछन् कति आउँछन् भनेर चाहिँ त्यसरी हामीलाई ट्रिट गर्ने गर्थे मेरो प्रियहरू। कसैले 20 रुपियाँ, कसैले 5 रुपियाँ है। त्यो बेला हाम्रो आफन्तहरू सबै टाढा, कोही पनि थिएनन्, सबले हामीलाई छोडिदिएका थिए। हामी लाजमा पऱ्यौँ, दुनियाँसँग हात फैलाउँदा हामी लाजमा परेका थियौँ। कस्तो भयो होला सोच्नुहोस्।
रुन्थ्यौँ पनि कतिपटक, तर पनि हामी परमेश्वरमा अडिरह्यौँ, अगाडि बढ्दै गयौँ। त्यो बढ्दै जानको कारणले आज परमेश्वरले हामीलाई माग्ने होइन, तर धेरैलाई दिने र धेरैलाई हेर्ने पाल्ने व्यक्ति पनि बनाउनु भएको छ येशूको नाममा। आमेन, हालेलुया। मैले भन्न खोजेको कुरा त्यो लाज गयो। आज कसले भन्छ मलाई? पास्टर दिलीपले कुनै दिन माग्दै हिँड्थ्यो रोडमा, भिखारी चाहिँ माग्दै हिँड्थ्यो रोडमा, कसले भन्छ आज? किनभने परमेश्वरले त्यो मेरो लाजलाई हटाउनु भयो। किनभने लेखिएको छ, उहाँमाथि आशा गर्नेहरू कोही पनि लाजमा पर्दैन। सुरुमा म जब प्रभुमा आएँ, आउने बित्तिकै यता त्यता भएर म लाजमा परेँ जस्तो माग्दै हिँड्न पऱ्यो नि त। आशा भरोसा परमेश्वरमा राखेँ, तर वचन पुरा किन भएन? म त्यतिखेर कल गरेको भए आज यो ठाउँमा परमेश्वरले मलाई ल्याउनुहुन्थेन। त्यो मलाई लाजमा पार्नलाई होइन, तर परमेश्वरले मलाई उठाउनलाई, जाँच्नलाई हो। अयुब पनि त तपाईँले हेर्नु समस्यामा परेको छ नि त, तर अयुबलाई परमेश्वरले आफ्नो टाइममा उठाउनु भएको छ क्या। यसको अर्थ के? अयुब लाजमा परे, ए अयुबले म लाजमा परे, परमेश्वर तपाईँलाई मानेर के फाइदा, तपाईँलाई गरेर के फाइदा भनेर कल गरेर धुमधाम गरेर त्यहाँ परमेश्वर झगडा गरेर त्यस्तो कुरो भयो नि त्यहाँ। म पनि प्रभुमा तपाईँमा आएपछि झन् मलाई मागेर हिँड्नु पऱ्यो, तपाईँ परमेश्वर के को परमेश्वर? तपाईँ त झन् माग्नेलाई दिने परमेश्वर हो, झन् उल्टो मै आफै माग्नु पऱ्यो, तपाईँले माग्ने र दिने बनाउँछु भन्नुभयो, उल्टो म आफै मागेर हिँड्नु पऱ्यो भिखारी झैँ, के का परमेश्वर तपाईँलाई मानेर के भयो त भनिन। लाज थियो त्यहाँ, तर पनि परमेश्वरले आफ्नो टाइममा जब उठाउनुभयो नि, वाह, आमेन। मैले भन्न खोजेको कुरा परमेश्वरको समय छ, परमेश्वरले उठाउनुहुन्छ। तपाईँ सिरियस हुनु पर्यो। यदि तपाईँ सिरियस हुनुहुन्छ भने तपाईँको लेभल परमेश्वरले बढाउनुहुन्छ। तपाईँलाई लाग्न सक्ला तपाईँ लाजमा परे, म यो भयो फलाना भयो ढिस्कानु भयो, तर तपाईँको लाजलाई छोप्नुहुन्छ नि त येशूले। त्यसको लागि तपाईँ अडिनु पर्यो, त्यसको लागि तपाईँ प्रार्थना गर्नु पर्यो, त्यसको लागि तपाईँ परमेश्वरसँग घनिष्ठ हुनु पर्यो। दायाँ बायाँ यता त्यता कतै केही गर्नु भएन क्या। Be serious on God. परमेश्वरमा सिरियस भएर अगाडि बढ्नुहोस्। अटोमेटिकली तपाईँको लाइफ बढ्न थाल्छ येशूको नाममा। अटोमेटिकली तपाईँलाई लाजले छोडेर जान्छ येशू मसीहको सामर्थ्य नाममा। आमेन। किनभने तपाईँको लाज हटाउनलाई नै येशू बेइज्जत हुनुभयो त्यहाँ। येशूको बेइज्जत भयो त्यहाँनिर। कारण के छ भन्दा तपाईँलाई लाजबाट निकाल्नको लागि मेरो प्रियहरू उहाँले बेइज्जत सहनुभयो, ताकि तपाईँ र म लाजमा होइन तर इज्जत साथ जीवन बिताउन सकौँ भनेर। त्यो कारणले आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको जीवनलाई बदल्नको लागि परमेश्वर आउनुभएको छ। परमेश्वरलाई तपाईँले चाहिँ दायाँ बायाँ केही पनि नसोच्नुहोस्, एउटै कुरा मनमा राख्नुहोस्, मेरो येशू जीवित हुनुहुन्छ। क्षणभरमै तपाईँको सिचुएसन, तपाईँको कन्डिसन बदलिन थाल्छ येशू मसीहको सामर्थ्य नाममा। आमेन। किनभने येशू तपाईँको लागि मर्नुभएको, तपाईँको लाज आज हटेर जान्छ येशूको नाममा। तर भरोसाको तपाईँको कोमाथि? परमेश्वरमाथि। यदि थोरै भरोसा पनि तपाईँको परमेश्वरमाथि छ भने, थोरै आशा पनि तपाईँले आज परमेश्वरमा गर्नुभएको छ भने तपाईँको लाजलाई येशूले आज हटाइदिनुहुन्छ जरैदेखि। धैर्य राख्नुहोस्, घनिष्ठ हुनुहोस् परमेश्वरसँग। दिनमा 3 घन्टा प्रार्थना, प्रेयर लाइफ बनाउनुहोस्। 3 घन्टामा 2 घन्टा प्रार्थना, 1 घन्टा बाइबल रिडिङ तपाईँको हुनैपर्छ। त्यति भएन नि काम छैन। आज भजनसङ्ग्रह पुस्तक पुरै कण्ठै पारेको मैले। भजनसङ्ग्रह 1 देखि 150 अध्याय छ। तपाईँ सरर पढ्नु भने तपाईँलाई त्यो थोरै भनेको नि तपाईँलाई 5 घन्टा लाउँछ भजनसङ्ग्रह पुस्तक सक्नलाई। तर भजनसङ्ग्रह यो अध्यायमा यो पद, यो अध्यायमा यो पद, यो अध्यायमा यो पद भनेर मैले धेरै पदहरू लगभग 1 देखि 150 अध्यायमै मैले लगभग लगभग पदहरू चाहिँ जम्मै मैले चाहिँ आज याद गर्दै थिएँ है। राति उठ्ने, 2 बजे उठ्ने, 3 बजे उठ्ने, 4 बजे उठ्ने, 1 बजे उठ्ने, नभए राति 9 देखि 12 जाने, राति नभए बिहान उठ्ने, होल नाइट जाने, हप्तामा एक दिन होल नाइट है, हप्तामा एक दिन नभए भने महिना एक दिन होल नाइट, घनिष्ठ भइदिने क्या। अब मेरो बिस्तारै सेड्युल चेन्ज हुँदैछ, हप्तामा 2 दिन जाँदैछु म होल नाइट प्रार्थना। किनभने हामी परमेश्वरमा सिरियस हुनुपर्छ। कहिले कहिले हामी निद्रा लाउँछ, शरीरमा छौँ, सुतिन्छ, हो कि होइन? त्यो कारणले हप्तामा 2 दिन होल नाइट गरेपछि कहिले कहिले एक दिन सुत्यो भने केही फरक परेन। एक दिन तपाईँ एटलिस्ट हप्तामा एक दिन होल नाइट चाहिँ तपाईँको हुनुपर्छ।
होल नाइट नसके पनि एटलिस्ट हाफ नाइट तपाईँ चाहिँ गर्नुपर्छ। त्यसले के गर्छ भन्दा रातिको समयमा गरेका सब शैतानका काम भस्म भएर जान्छ, तपाईँको लाजपन हटेर जान्छ। जुन वचन छ नि जीवित, त्यो वचन तपाईँको जीवनमा जीवित हुन थाल्छ क्या। त्यो कारणले सिरियस हुनु पर्यो अब। आमेन। जब सिरियस हुनुहुन्छ लाइफ बदलिन थाल्छ, लाइफ सेम रहन तपाईँ चट्टानमा खडा हुन थाल्नुहुन्छ, तपाईँको जीवनमा परमेश्वरका शक्तिशाली कामहरू हुन थाल्छ येशू मसीहको सामर्थ्य नाममा। आमेन। आउनुहोस्, हामी वचनलाई यहीँ राखौँ, हामी प्रार्थनातिर जानेछौँ। अनि पोखरामा हाम्रो जमिन लिएर चर्च बनाउने योजनामा हामी छौँ। त्यो कारण तपाईँहरू हृदय खोलेर प्रभुको राज्यको लागि, भवनको लागि सहायता गर्न सक्नुहुन्छ, मुठी फुकाउन सक्नुहुन्छ। जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ भन्छ वचनले। वचन जीवित छ, अरू जेसुकै होस् मलाई थाहा छैन, तर परमेश्वरको वचन जीवित छ। परमेश्वर बोलेको कुरा सत्य हुन्छ, बोलेपछि पुरा गर्नुहुन्छ, गर्नुहुन्छ। गन्ती 23:19 पनि भन्छ। त्यो कारणले तपाईँले चाहिँ हृदय खोलेर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई गुड न्युज छ, कार्तिक 22 गते पोखरामा ठुलो हिलिङ क्रुसेड हुन गइरहेको छ। 10 बजेभित्र तपाईँ चर्चमा आइपुग्नु पर्ने हुन्छ। त्यो कारणले 10 बजे तपाईँ चर्चमा आएर आफ्नै केही विशेष छ भने तपाईँ के अरे पहिले नै आउनुपर्छ। यदि तपाईँ चाहिँ रेजिस्टर गर्नु छ भने। त्यो पछि फेरि मैले सिट पाइनँ, म त हटाइनँ, म त बस्नु पाइनँ, मलाई त बस्दैन भन्न पाउनुहुन्न। तर मैले पहिल्यै सूचना दिएको कारण त्यही नै हो, ताकि तपाईँहरूलाई आएर त्यहाँ चाहिँ 10 बजीभित्र तपाईँ चाहिँ आफ्नो नाम टिपाएर अनि भित्र रेजिस्टर गरेर आफू चाहिँ भित्र जाने। त्यो कारणले पहिले होसियार हुने। अनि यो रेजिस्ट्रेसनको लागि फिस केही लाउँदैन, फ्री हो। फेरि पैसा लाग्छ किन सातो जाला तपाईँहरूको जाँदैन, कसैले पनि कसैले पैसा लाग्छ भनेर जाने पनि नबताउनुहोस्, किनभने मैले आफूले भनेको पैसा लाग्दैन, फ्री हो। तपाईँ आएर ल्याएर प्रेयर गरेर जान सक्नुहुन्छ आफ्नो लागि। हुन्छ, हामी प्रार्थनातिर जाउँ। हामी सबैजना आफ्नो बिमारीको स्थानमा हात राख्नेछौँ अनि प्रभुले तपाईँलाई निको पार्नेछ। तपाईँहरूको प्रार्थना विषय के छ भने पनि हामीलाई तपाईँले वाट्सएपमा पठाउन सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनामा जाउँ। परमेश्वर पिता, म प्रार्थना गर्छु सर्वशक्तिमान परमेश्वर, जजना मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु हरेक बिमारी धुवा हुनको लागि राइट now शाखा रागा दा ना मासे खेदे ले ब्रे रेगा डा ना बाहा शाखा राबा, जाओ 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 जाओ, बिमारीहरू जाओ, बिमारीहरू जाओ, रोगहरू जाओ, बिमारीहरू जाओ, रोगहरू जाओ, समस्याहरू जाओ। कमान्ड गर्छु येशू मसीहको सामर्थ्य नाममा राबा दा बदा नमन्द ना खना बदा नम शकत नमा, जाओ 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 जाओ, fire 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 fire. हर बिमारीहरूलाई म डराउँछु येशू मसीहको सामर्थ्य नाममा। डढिजा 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 डढिजा, पवित्र आत्माको आगोले डढिजा हर बिमारीहरू। राखा ना बा शाखा ला बाबा, फायर फायर, जाओ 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 जाओ। लेखिएको छ येशूको कोर्राको चोटले हामी निको भइसकेका छौँ। लेखिएको छ उहाँले हाम्रो दुर्बलता र रोगलाई उठाइलानु भएको छ। जाओ येशू मसीहको सामर्थ्य नाममा। हात खुट्टा दुख्ने बिमारी भाग येशूको नाममा, गोडा दुख्ने, ढाड दुख्ने भाग येशूको नाममा, पेट दुख्ने भाग येशूको नाममा, छाती दुख्ने बिमारी जाओ येशूको नाउँमा। राइट नाउमा कमान्ड गर्छु, अन्धापन जाओ, बहिरापन जाओ, गुङ्गोपनको आत्मा जाओ, भाग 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 येशूको नाममा। पथरी जाओ येशूको नाममा, HIV AIDS बिमारी जाओ येशूको नाममा, काम्ने ढल्ने छारे बिमारी, मिर्गी बिमारी डढी जाओ पवित्र आत्माको आगोले। ओ म प्रार्थना गर्छु राइट now, हो यसै समय शिरदेखि लिएर पाउसम्म जति पनि बिमारी छ जाओ, निमोनिया जाओ येशूको नाउँमा, जन्डिस, मलेरिया, डेङ्गु, टाइफाइडका बिमारीहरू जाओ येशूको नाउँमा, पत्थरी ओ एपेन्डिक्स जाओ येशूको नाउँमा। ओ म प्रार्थना गर्छु मेरो परमेश्वर राइट now गुप्त अङ्गमा हुने बिमारी जाओ येशूको नाउँमा, गर्भ बन्द छ खुली जा, बन्द गर्भहरू येशूको नाउँमा, हर किडनीको बिमारीहरू निको भइजा येशू मसीहको सामर्थ्य नाममा, हर सुकेका नसाहरूले काम गरोस्, भाँचेको हड्डीहरू जोडियोस् येशूको नाममा, हर किसिमको प्यारालाइसिसको अट्याक चल छोड फक फायर येशू मसीहको सामर्थ्य नाममा प्रार्थना गर्छु मेरो परमेश्वरमा प्रार्थना गर्छु हरेक जीवनमा तपाईँको काम होस्, हरेक ब्लकेज नसा खोलियोस् येशूको नाममा, हरेक बिमारीहरू जाओ कमान्ड गर्छु, be free in the name of Jesus. ओ रेगे डेगे डेगे मेन्देले बिया मन्द नमशकथ नमन्दलबा, जाओ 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 जाओ, फायर जाओ, फायर जाओ, फायर येशूको नाममा। गुड न्युज आओस् मेरो परमेश्वर। ओ महिनामारी हुँदा आउने प्रब्लम्सहरू, महिनामारी आउँदा बिमारीहरू सबै जाओ, बढी ब्लिडिङ हुने, सेतो पानी बढी बग्ने, फक येशूको नाममा म प्रार्थना गर्छु राइट now मेरो खुदा, म प्रार्थना गर्छु हेर्ने सुन्ने हरेकजना आशिषित भइजाउन् मेरो खुदा। घर जग्गा जमिन गाडी बङ्गला लिन खोज्नु भएको छ, आशिषित भइजाउन्। देश विदेश जाने द्वारहरू खुलोस् आज, भिजा लागोस् प्रभु, देश विदेश जाने ढोकाहरू खोलिएर फल्दै फुल्दै वृद्धि हुँदै जाउन्। जबमा प्रमोसन होस् येशूको नाउँमा, बिजनेसमा प्रभु उन्नति होस् येशूको नाउँमा। म प्रार्थना गर्छु हर शैतानको खेलहरू फायरले बसमा येशू मसीहको सामर्थ्य नाममा जाओ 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 जाओ, रेगे डेगे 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 मेन्देले बिये बदनमा सकथनमा free in the name of Jesus. धन्यवाद मेरो प्रभु, हरेकलाई निको पार्नुभयो, चङ्गाइ दिनुभयो, छुटकारा दिनुभयो, बन्धन तोड्नुभयो। म प्रार्थना गर्छु जति पनि नसामा छन्, गाँजा चुरो रक्सी खाने तम्बाकु खाने छोड, फक फायर, हर किसिमको नसाहरू फायर येशू मसीहको सामर्थ्य नाममा फक जाओ। हर किसिमको नसाहरू येशूको नाममा, मुटुको बिमारी भाग येशूको नाममा, ब्रेन ट्युमर भाग येशूको नाममा। साखा रागा ना रागा ना राबा साखा ना राबा दा नामा साखा दा नामा। Fire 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 fire. बिमारीमाथि fire, हरेक रोगमाथि फायर। साखा दा ला बा सान्दा नागा दा नामा फ्री येशूको नाममा। चङ्गाई र छुटकारा भएको घोषणा गर्छु मेरो पिता। धन्यवाद। हेर्ने सुन्ने हरेकजना आशिषित भएको घोषणा गर्छु। फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनुहोस् मेरो परमेश्वर, म प्रार्थना गर्छु। व्यापार व्यवसाय बिजनेस छ चलोस् आज, पैसाहरू फँसेको छ आओस् मेरो परमेश्वर, ऋणबाट आजाद भइजाउन्, आर्थिकमा उन्नति होस्, किनभने लेखिएको छ तपाईँको गरिबीले हामी धनी भएका छौँ। अर्को ठाउँमा लेखिएको छ तपाईँको आशीले धन सम्पत्ति आउँछ, स्वर्ग खुलेर आओस् विश्वासीहरूको जीवनमा येशूको नाममा। लाइफ सेम नरहोस् प्रभु, लाइफ सेम नरहोस्। तपाईँले कोर्रा खाएर हामी निको भएको हो, तपाईँको गरिबीले हामी धनी भएको हो प्रभु, हामी घोषित गर्छौँ आज। धन्यवाद, धन्यवाद। हरेकको जीवनमा प्रार्थना सुनेर आशिषित गर्नुभयो मेरो परमेश्वर, महिमा तपाईँलाई दिन्छौँ। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। सबजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, तपाईँले यसलाई सेभ गरेर तपाईँले चाहिँ डाइरेक्ट प्रभुको राज्यको लागि सहायता गर्ने इच्छा छ भने ई सेवामा हाल्न नि मिल्छ। बाइचान्स ई सेवामा तपाईँ मिल्दैन भन्नुहुन्छ भने तपाईँ हाम्रो अकाउन्ट डिटेल्स मागेर पनि तपाईँ वाट्सएपमा कन्ट्याक्ट गरेर गर्न सक्नुहुन्छ। अनि कतिपटक पास्नियामसँग हुन्छ वाट्सएप अथवा प्रेयर टिमसँग हुन्छ, तपाईँले मागेर पनि गर्न सक्नुहुन्छ। अनि प्रार्थना विषय केही छ भने पठाउन सक्नुहुन्छ। यसैमा हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि पोखरामा हाम्रो चर्च कहाँ छ के छ तपाईँलाई थाहा छैन भने तपाईँ फोन गरेर बुझेर आउन सक्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिन्छ। सबैजनालाई जय मसीह।